के हस्तमै*थुन राम्रो हो त? अथवा हस्तमै*थुनले आँखा अगाडि अँध्यारो अथवा अन्धोपन ल्याउँछ त? हस्तमै*थुन गर्नुपर्छ अथवा पर्दैन? हस्तमै*थुनले केही फाइदा हुन्छ त अथवा नोक्सान हुन्छ त? हस्तमै*थुनले गर्दाखेरि पछि केही समस्या हुन्छ कि? बच्चा जन्माउन असर पर्छ कि अथवा हस्तमै*थुनले शीघ्र पतन जस्ता केही समस्याहरू हुन्छन् कि भनेर थुप्रै प्रश्नहरू मलाई मेरो यही युट्युब च्यानल भित्रै कमेन्टहरू छोड्नु भएको छ। नमस्कार, म ममता आर्याल लैलै स्त्री पुरुषका सम्बन्धका बारेमा बोल्छु, लेख्छु, भिडियोहरू बनाउँछु। काम जिज्ञासु लेखक, कामुक लेखक, शृङ्गारिक लेखक, गजल मुक्तकहरू शृङ्गारिक लेख्छु, स्त्री पुरुषका सम्बन्धहरूको बारेमा बताउँछु, त्यसैले काम जिज्ञासु र कथाहरू यौनका बारेमा लेख्छु, त्यसैले कामुक लेखक भनेर नाम बनाएको। र आजको भिडियोको विषय छ हस्तमै*थुन गर्नु राम्रो अथवा नराम्रो, यसले पछि असर हुन्छ अथवा हुँदैन, यी सम्बन्धीका विषयमा भिडियो बनाउँदैछु। भिडियो अलिकति लामो हुन सक्छ, 10 मिनट पुग्न सक्छ होला, त्यसैले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। भिडियोमा लागेको कुराहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र तपाईँलाई यो कुरा ठिकै हो जस्तो लाग्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहेँ। र पछाडि देखिसक्नु भएको छ युट्युबको सिल्भर बटन आइसक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि यो सिल्भर बटन पाउनुमा तपाईँहरूको नै हात छ। जुन मैले विषयका भिडियोहरू बनाउँछु, जुन कन्टेन्टहरू बनाउँछु, ती कन्टेन्टमा कति धेरैको चासो छ भन्ने कुराहरू यस्तो बटनले थाहा हुन्छ। कति धेरैको यस सम्बन्धीका जिज्ञासाहरू जान्नका लागि सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ, यो कुरा यसले प्रमाणित गरेको हुन्छ। विरोध हुँदाहुँदै पनि यति प्रगति भइरहेछ, त्यसको लागि तपाईँहरूप्रति धेरै धेरै आभारी छु भन्दै आजको भिडियोको विषयतिर लागौँ है त। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा कमेन्ट छोड्नुहोस् है भनेकी हुन्छु। त्यसैले आज के कमेन्ट छोड्नुहोस् भने तपाईँको ठाउँतिर कतिको गर्मी बढ्दैछ, कतिको गर्मी छ अथवा ठिक्क छ अथवा जाडो छ, त्यो कमेन्ट छोडिदिनुहोस् है त। ल, यति भन्दै भिडियोलाई सुरु गरौँ है त। हस्तमै*थुन को बारेमा छ मास्टरबेसन। पुरुषहरू धेरै मात्रामा यसमा लाग्नु भएको छ, हस्तमै*थुन गर्नुहुन्छ, त्यस विषयमा भिडियो बनाउँदैछु। ल, भिडियोलाई पुरै हेरेर साथ दिनु होला र मेरो युट्युब च्यानल mamata.lailai subscribe गरिदिइहाल्नु होला पनि भन्न चाहेँ है त। सिल्भर बटन आयो, अब गोल्डन बटन पनि आओस् है। ल है त, म पालै पालो सबै कुराको जवाफ दिन्छु है त। हस्तमै*थुनले गर्दाखेरि अन्धोपन हुन्छ र भन्ने विषयमा प्रश्न छ। हस्तमै*थुनले अन्धोपन गराउँदैन है त। हस्तमै*थुन गर्ने भने तपाईँहरू कमजोर हुनुभयो भने आँखा अगाडि एकैछिन अँध्यारो छाउने त्यो हुनसक्छ, त्यो जुनसुकैलाई पनि हुन्छ। हस्तमै*थुन नगर्नेहरूलाई पनि कमजोरी महसुस भयो, रिगाटा लाग्यो भने आँखा अगाडि अँध्यारो छाउने त्यो छँदैछ। तर हस्तमै*थुन गर्दैमा अन्धो भइने, आँखाले नदेख्ने भन्ने चाहिँ हुँदैन है त। र अर्को प्रश्न थियो, हस्तमै*थुन धेरै गरियो भने पछि बच्चा बस्छ कि बस्दैन, यसमा केही असर पुग्छ कि पुग्दैन भन्ने विषयमा थियो। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने हस्तमै*थुन गर्दैमा बच्चा बस्छ बस्दैन भन्ने चाहिँ हुँदैन। तर हस्तमै*थुन धेरै मात्रामा गरियो भने स्पर्मको क्वालिटी र क्वान्टिटी कम हुन जान्छ, त्यसले गर्दा बच्चा राम्रोसँग नबसेको पनि हुनसक्छ। यो सधैँका लागि तपाईँ हस्तमै*थुन गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ र फेरि यता बच्चा जन्माउनु पर्यो भने तपाईँ गर्दा गर्दै यता लतमा लगाइसक्नु भएको छ, त्यसरी नहुन सक्छ। तर तपाईँले जब हस्तमै*थुनलाई कम गर्नुहुन्छ, हस्तमै*थुन बन्द गर्नुहुन्छ, तब चाहिँ त्यो स्पर्ममा, शुक्रकीटमा क्वालिटी र क्वान्टिटी राम्रो बन्दै आउँछ। मैले भन्न खोजेको कुरा के भने तपाईँ हस्तमै*थुन गर्दै हुनुहुन्छ भने केही समयका लागि चाहिँ स्पर्मको, शुक्रकीटको क्वालिटी क्वान्टिटी त्यो स्वस्थ नरहन सक्छ, नहुर्किन सक्छ। तर तपाईँले त्यो हस्तमै*थुनलाई केही समयका लागि रोकेर बच्चा जन्माउने कोसिस गर्नुभयो भने चाहिँ क्वान्टिटी र क्वालिटी राम्रो बन्दै जान्छ है त। तपाईँ लगातार हस्तमै*थुन गरेर वीर्यलाई फालिरहनु भएको छ, शुक्रकीटलाई फालिरहनु भएको छ, त्यो त्यति बेलातिर त्यो राम्रोसँग नबस्न सक्छ। तर तपाईँले केही समयका लागि धैर्य धारणा गरेर बस्नुभयो भने चाहिँ त्यो क्वान्टिटी राम्रो हुन्छ, त्यसपछि चाहिँ बच्चा बस्न सक्छ। हस्तमै*थुन गर्दैमा बच्चा राम्रोसँग बस्दैन भन्ने कुरा चाहिँ हुँदैन। र अर्को प्रश्न थियो, हस्तमै*थुनले गर्दा शीघ्र पतन हुन्छ र भन्ने विषयमा थियो। हस्तमै*थुन गर्दाखेरि के हुन्छ भने तपाईँले धेरै पेनिसलाई छिटो छिटो रब गरिरहनु भएको हुनुहुन्छ, छिटो छिटो चलाइरहनु भएको हुन्छ, अनि एकान्त एक्लो ठाउँमा अनि एकान्तमा कसैको भिडको अगाडि हस्तमैथुन त गर्ने होइन, एकान्त ठाउँमा जाने बित्तिकै तपाईँले हस्तमैथुनलाई छिटो छिटो गर्नुहुन्छ र पेनिसबाट वीर्य निकाल्नुहुन्छ। अनि त्यसपछि त्यो बानी परेको हुन्छ, लत परेको हुन्छ। पछि पछि 10 वर्षसम्म 15 वर्षसम्म लगातार तपाईँ लगातार गर्ने हो भने त ल एकै वर्षसम्म तपाईँ लगातार गर्नुभयो भने त्यो बानी नै त्यहीँ बसिसकेको हुनसक्छ। तपाईँले हस्तमैथुन नगरे पनि आफै शीघ्र पतन हुनसक्छ, स्वप्न दोष हुनसक्छ र श्रीमतीको अगाडि छिटो छिटो झर्ने हुनसक्छ, शीघ्र पतन हुनसक्छ। तपाईँ जति बेला नै हस्तमैथुन गरिरहनुहुन्छ त्यो बानीले गर्दाखेरि आफ्नो पार्टनरसित सम्बन्ध राख्दा पनि तपाईँलाई पार्टनरसँग भन्दा पनि बढी हस्तमैथुन गर्दाखेरि मजा आएको तपाईँलाई लाग्न सक्छ। अनि त्यसले गर्दाखेरि श्रीमतीसँग अब कहिले अथवा बिहे नगरेकोसँगै भनौँ न त सधैँ हस्तमैथुन गरिरहने मान्छेले बिहे गर्यो, बिहे गरेर श्रीमतीको अगाडि पहिलोपटक जाँदाखेरि श्रीमती, गर्लफ्रेन्ड, पार्टनर, अर्को जुनसुकै सेक्स पार्टनर नहोस्, सेक्स पार्टनर होस्, उसँग गर्दाखेरि चाहिँ 10 वर्षदेखि 1 वर्षदेखिको लगातारको हस्तमैथुन र उसँग एकैछिन पनि टिक्न नसकेर शीघ्रपतन चाहिँ हुन सक्छ। हस्तमैथुनलाई कन्ट्रोल गर्दै गएर श्रीमती पार्टनरसँग माया बढाउँदै गयो भने चाहिँ त्यसलाई लङ टाइम गर्न सकिन्छ। नै भने त्यो बानी एउटै लागिरहेको छ अनि छिटो छिटो गरेर झार्ने बानी छ भने पछि त्यो चाहिँ असर देखिन सक्छ। र अर्को प्रश्न थियो हस्तमैथुनले गर्दाखेरि पिम्पलहरू आउने हुन्छ र भन्ने प्रश्न थियो। हस्तमैथुनले गर्दाखेरि पिम्पल चाहिँ आउँदैन है त। र अर्को मेन कुरो, हस्तमैथुन राम्रो अथवा नराम्रो, यसले राम्रो गर्छ अथवा नोक्सान गर्छ, यो विषयमा धेरै धेरै धेरैको थुप्रै धारणाहरू छन् यस विषयमा। एक थरी डाक्टरले राम्रो भन्नुहुन्छ, एक थरी डाक्टरले यो राम्रो होइन, यो गलत हो भन्नुहुन्छ। तपाईँहरू यसैमा अल्मलिरहनु भएको छ, होइन यसले त राम्रै गर्छ भन्ने हुनुहुन्छ भने कसैले होइन यसले राम्रो हुँदैन, पेनिस बाङ्गे हुन्छ, शीघ्रपतन हुन्छ, पछि असर हुन्छ, रिगाटा लाग्छ, कमजोरी भइन्छ भन्ने एक थरी हुनुहुन्छ नि यसले तनाव मुक्त गराउँछ, फ्रेस गराउँछ, वीर्यहरू त्यो जम्मा भइरहँदा क्यान्सर हुनसक्छ, त्यसैले वीर्य फालिरहनुपर्छ, यसले राम्रो हुन्छ भन्ने एक थरी हुनुहुन्छ। खास के हुन्छ भने म आधुनिक वैज्ञानिकले के भन्छन् भन्ने पनि बताउँछु र आयुर्वेदिकहरूले के भन्नुहुन्छ त्यो पनि बताउँछु है त। आधुनिक विज्ञानले के भन्छ भने हस्तमैथुन राम्रो हो भन्छ। आधुनिक विज्ञानले हस्तमैथुन राम्रो हो, तर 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 सुन्नु है, तर पछि के भन्छ, हस्तमैथुन राम्रो हो तर लत नलाग्दासम्म। जुन कुराको पनि लत लागिसकेपछि त्यसले असर गर्छ, राम्रो गर्दैन भनिसकेको छ। हस्तमैथुन राम्रो हो तर भन्ने कुरो आधुनिक विज्ञानले जोडेको छ, तर यसलाई लगातार लत नै लाग्ने हो भने चाहिँ यो नराम्रो हो भन्छ। तर आयुर्वेदिक युनानिक मेडिसिनहरूले चाहिँ यसलाई राम्रो मान्दैन। जस्तै एउटा उदाहरण दिएर भन्छु है त, हस्तमैथुन राम्रो अथवा नराम्रोमा एक गिलास पानी छ, तपाईँलाई धेरै तिर्खा लागिरहेको छ, एक गिलास पानी छ र एक गिलास चिसो कोक फेन्टा छ, दुवैले राम्रो गर्छ, तिर्खा मेट्छ, राम्रो पनि गर्छ। तर के हुन्छ भने पानीले अरू कुनै असर गर्दैन, पानी प्राकृतिक हो, पानी नेचुरल हो, प्राकृतिक हो, तर कोक फेन्टा कृत्रिम हो, यो अननेचुरल हो। त्यसैले के हुन्छ भने जुन कोक छ, जुन कोक फेन्टा छ, त्यसमा केही नराम्रो कुरा छ, तर जुन पानी हो त्यो राम्रो छ। हस्तमैथुनले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ, राम्रो हो या नराम्रो हो। पानी, शुद्ध पानी, प्राकृतिक पानी त्यो राम्रो हो। खोजेको उदाहरण बुझ्नु भयो कि भएन त्यो तपाईँहरूलाई भर पर्ला। त्यसैले हस्तमैथुनलाई आधुनिक विज्ञानले राम्रो हो तर लत नलाग्दासम्म भन्छ, तर आयुर्वेदिकले राम्रो होइन भन्छ। र म के भन्छु भने राम्रो होइन भनिसकेको छ आधुनिक विज्ञानले, एक तरिकाले लत लागेर यसले नराम्रो हुन सक्छ है भनिसकेको छ, र पनि त्यसलाई हामीले किन गर्नु त नि। जस्तै कोरोनाको समयमा कोही थिए मलाई कोरोना लाए लाग्छ, केही छैन, म यत्तिकै डोलिदिन्छु, यो यस्तो यस्तो म औषधि सौषधि खान्न, म घरभित्र नि बस्दिनँ, डुल्छु भनेर डुल्ने एउटा छ भने ल त्यो डुल्थ्यो, डुल्यो, ल बाहिर बाहिर डुल्यो, अनि उसलाई कोरोना लाग्यो। कोरोना लागिसकेपछि उसले के भन्छ, म नडुल्नु पर्दो रहेछ बाहिर, म बस्नु पर्दो रहेछ, आफूलाई सम्हाल्नु पर्दो रहेछ भन्ने हुन्छ। त्यस्तै लत लागिसक्ला रे हस्तमैथुन, ल ठिक छ लत लाग्दैन भन्नु होला, लागिसक्ला रे, अनि त्यसपछि पछि पछुताउनु पर्ला, यस्तो नगर्नु पर्दो रहेछ, अहिले यस्तो भयो उस्तो भयो भन्नुभन्दा जुन कुरामा राम्रो छैन, कृत्रिम हो, त्यो त्यतातिर लाग्दै नलागेको राम्रो भनेर चाहिँ मैले भन्न चाहेँ है त। र यसमा के पनि भन्न चाहेँ भने तपाईँले निद्राको दबाई खानुहुन्छ भने, निदको दबाई खानुहुन्छ भने त्यसमा लेखेको हुन्छ, डाक्टरको सुझाव सल्लाह लिएर कति टाइममा खान भन्नुहुन्छ त्यो हेरेर मात्रै खानुहोस् है भनेर भनेको हुन्छ। एउटा औषधि लत लाग्न सक्छ, फेरि त्यो दबाई खाने अनि त्यसपछि निदाउने बेला लागेपछि त्यो लत लाग्न सक्छ भनेर त्यो औषधि त डाक्टरको सल्लाह लिएर खानुहोस् भनेको हुन्छ नि। हस्तमैथुन भन्ने चिज यौनसँग जोडिएको सेन्सिटिभ कुरा हो, यो चाहिँ सिधै दिमागलाई असर गर्ने कुरा हुन्छ। त्यसैले चाहिँ यस विषयमा चाहिँ तपाईँ गम्भीर हुनुपर्छ, यसलाई सामान्य चाहिँ नलिनुहोस् पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ त्यो तपाईँहरूमा भर पर्ने कुरा हो, तपाईँले त्यसलाई लत नलागिकन कन्ट्रोलमा गर्छु भन्न चाहनुहुन्छ भने त्यो गर्दा नि ठिकै छ। तर आयुर्वेदिकतिर जाने भने यो अनहेल्दी हो, स्वास्थ्यका लागि राम्रो कुरा चाहिँ होइन भन्नेतिर लाग्छ भने त्यो तपाईँको मर्जी हो, तपाईँहरूलाई जस्तो गर्दा सन्तुष्टि मिल्छ त्यो गर्दा हुन्छ। र यस्तो पनि भनिएको छ, हस्तमैथुन कति गर्ने, एक दिनमा कति गर्ने, एक महिनामा कति गर्ने, यी प्रश्न पनि आएका हुन्छन्। जुनसुकै मान्छे फरक फरक हुन्छ, कुनै पनि वैज्ञानिकले आयुर्वेदिकले कसैले पनि पत्ता नलागेको कुरा हस्तमैथुन राम्रो हो त भनेको छ, तर कति गर्ने हरेक एउटा मान्छेलाई जाँचेर तिमीले यति यति दिन गर, यति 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 पटक गर भनेर कुनै पनि वैज्ञानिकले प्रमाणित गरेको छैन। तपाईँ डाक्टरकोमा ज्वरो आउँछ तर सबैलाई समान खालको दबाई त दिँदैनन्, सानो बच्चालाई अलि फरक खालको अलि कम डोजको दबाई दिएका हुन्छन्, अलि ठुलो मान्छेलाई अथवा अरू कुनै बिमारी भएको मान्छेलाई तपाईँ हस्पिटलमा गए पनि एउटै रोग छ भने पनि औषधिहरूमा अलि तलमाथि दिन सकेका हुन्छन्। त्यस्तै यो एउटा मान्छेले कतिपटक गर्ने भन्ने कुरा पनि त्यो राम्रोसँग पत्ता लागेको छैन र पत्ता लागेकै छैन। एउटा मान्छेले कतिपटक गर्ने, उसको स्वास्थ्य हेर्नु पर्यो। नर्मल्ली ल हप्तामा 2-3 पटक, 2 पटक, महिनामा 15 पटक यो होला रे नर्मल्ली। तर हरेक मान्छे यो मान्छेले यति पटक, त्यो मान्छेले त्यति पटक र त्यो मान्छेले त्यति पटक भनेर चाहिँ कसैले पनि भनेको छैन। त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। त्यसैले यसरी पुरै यो मान्छेले यति पटक गर्नुपर्छ है भनेर तपाईँले डाक्टरसँग गएर सोद्धाखेरि तपाईँले यति पटक गर्नुहोस्, तपाईँले यति पटक गर्नुहोस् भनेर कुनैले पनि भनेको छैन। त्यसैले यो अनहेल्दी हो, अनहेल्दी पनि हो भन्न सकिन्छ कि। त्यसैले कुनै पनि मान्छेलाई तोकेर यसले यति पटक हस्तमैथुन गर्नुपर्छ, मोटो मान्छेले यति पटक, दुब्लो मान्छेले यति पटक, अग्लो मान्छेले यति पटक र होचो मान्छेले यति पटक भनेर चाहिँ कुनै पनि वैज्ञानिकले प्रमाणित गरेको छैन। व्यक्ति व्यक्तिलाई छानेर कसैले पनि यति पटक गर्नुपर्छ हस्तमैथुन राम्रो हुन्छ भनेर भनेको छैन। यो नर्मल्ली भनिएको कुरा हो र नर्मल्ली भनिएको कुरामा तपाईँ पर्नुहुन्छ या हुन्न भन्ने कुराहरू हुन्छ। नर्मल्ली स्वास्थ्य छ ठिक छ भनेर यत्तिकै अन्दाजामा लगाएको वैज्ञानिकले साबित गरेको कुरा हो। तर प्रत्येक मान्छेलाई प्रयोगात्मक गरेर परीक्षण गरेर प्रमाणित गरेर तपाईँले यति पटक गर्नुहोस् भनेर भनेको चाहिँ छैन। कि तपाईँ डाक्टरकोमा गएर मैले कति पटक गरौँ भनेर जाँच्नु भएको छ त? छैन नि त। यदि त्यस्तो सम्भव छ, तपाईँसँग सेक्सोलोजिस्ट डाक्टरहरू हुनुहुन्छ, यौन विशेषज्ञ हुनुहुन्छ भने चाहिँ तपाईँले जचाएर तपाईँले यति पटक गर्दा चाहिँ ठिकै हुन्छ, नर्मल हो भन्छ भने त्यसरी गर्दाखेरि चाहिँ राम्रो पनि हुनसक्छ। तर यो सम्भव छैन सायद। यदि तपाईँको त्यस्तो पर्सनली डाक्टर हुनुहुन्छ र तपाईँले यतिसम्म भन्न सक्नुहुन्छ डाक्टरकोमा गएर भने त नर्मल ठिकै कुरा हो। तर कुनै व्यक्तिलाई तोकेर यो व्यक्तिले यति पटक, त्यो व्यक्तिले यति पटक चाहिँ भनिएको छैन। र अर्को कुरा चाहिँ यसलाई कसरी छोड्ने भन्ने विषयमा छ। तपाईँले भित्रबाट जब मैले यो छोड्छु भन्नुहुन्छ नि, त्यो नै तपाईँले आधी छोडिसक्नु भएको हुन्छ, तपाईँको आधी जित भइसकेको हुन्छ। त्यो मैले यो लतलाई म छोड्छु भन्नुहुन्छ नि, जुन त्यो भनेर आफूले त्यो कार्यलाई स्वीकार्नुहुन्छ, त्यो नै तपाईँको आधी जित हो। र तपाईँ एक्लोपन हुँदाखेरि अथवा तपाईँको मोबाइलमा आउने ती नाङ्गा तस्बिरहरू, तपाईँले हेर्ने भिडियोहरू अथवा तपाईँका ती नजरहरू के कस्तातिर छन् तिनलाई कन्ट्रोल गर्नुहोस्। एक्लै नबस्नुहोस्। एक्लै बस्दाखेरि तपाईँको ध्यान त्यतै जान सक्छ। मोबाइल हेर्दाखेरि मोबाइलमा त्यस्ता आउने सबै बाटाहरू बन्द गरिदिनुहोस् अनि राम्रो राम्रो सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस्, जसले यो हस्तमैथुन राम्रो होइन भन्छ नि ती मान्छेहरूसँग अलि समय बिताउनुहोस्। र सुत्नु अगाडि केही राम्रा कुराहरू पढ्नुहोस्, अन्य जुन तपाईँको दिमागलाई सेक्सतिर लाँदैन त्यस्ता पुस्तकहरू पढ्नुहोस्। यसले गर्दा तपाईँलाई छुट्न सजिलो हुन्छ भनेर भन्न चाहेँ। भिडियो खै कति अलि लामै भयो क्या, यसलाई पुरा हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। र यस्तै तपाईँका केही जिज्ञासा छन् भने पनि कमेन्टमा छोड्नु होला। म समय मिलाएर शुक्रबार र मङ्गलबार साँझ 7-8 बजीतिर मैले पोस्ट गरिरहेकी हुन्छु।
र अर्को कुरा चाहिँ यो भिडियोमा केही छुटेछन् भने ती कुराहरू म फेरि अर्को भिडियोमा लिएर आउनेछु। अनि मैले भनेका कुराहरू ठिकै हो जस्तो लाग्छ भने आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। यदि तपाईँहरूलाई केही समस्या छ भने तपाईँहरूले आफ्नो डक्टर अथवा डक्टरसँग चेक गराउन सक्नुहुन्छ। सबै नर्मल कुरा हो, यो त्यति अनौठो कुरा होइन। तपाईँलाई ज्वरो आउँछ डक्टरकोमा गएर भन्न सक्नुहुन्छ, तर आफूलाई त्यहाँ सम्बन्धी केही रोग छ, केही दुखाइ छ, केही एलर्जी छ भने तपाईँ गएर भन्न सक्नुहुन्छ। यो नर्मल कुरा हो, केही औषधिहरू केही प्रयोग गर्दैमा ठिक हुने कुरा हो, त्यसैले यसलाई अप्ठ्यारो मान्नु पर्दैन भनेर पनि भन्न चाहेँ। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।